Subscribe to the channel and turn on the notification bell so you never miss an update.
प्रत्येक व्यक्तिले, चाहे त्यो छोरा मान्छे होस्, चाहे छोरी मान्छे होस्, चाहे प्रेमिका होस्, चाहे प्रेमी होस्, लोग्ने स्वास्नी, whatever, मनमा छुन्छ यो चलचित्रले। र मलाई लाग्छ दर्शकहरूले यो चलचित्र हेर्न छुटाउनु भयो भने जहिले पनि आरोप लगाउनुहुन्छ, ओ राम्रो नेपाली चलचित्र बनेन भनेर। एकपल्ट आएर हेर्नुहोस् Mangalam, you will feel so proud. A okay, बल्ल नयाँ विषयवस्तुमा फिल्म बनेछ र यति राम्रो फिल्म बनेछ भनेर। Because हाम्रो योभन्दा अगाडि कच्चा मतलब अलि मिक्स म्याक्स फिल्म बनिरहेको अवस्था थियो र what is Nepali movie, नयाँ कन्टेन्ट के हो, नयाँ विषयवस्तु के हो, जहिले पनि एज युजुअल विषयवस्तु आइरहेछ भन्ने जुन आरोप लागेको छ, मङ्गलमले तपाईँहरूको त्यो भ्रम तोडिदिन्छ। र मङ्गलम 2 घन्टा हेरुन्जेलसम्म तपाईँले केही सोच्नै पाउनुहुन्न, तपाईँहरू त्यो फिल्मभित्र यसरी हराउनुहुन्छ र तपाईँ जिन्दगीमा कहिले रुनु भएको छैन भने पनि अटोमेटिकली तपाईँ रोएर फ्रेस भएर निस्कनुहुन्छ अनि you will get confident. हजुर, मेरो यसै मलाई एलर्जी आइरहेको थियो एक्चुली, मलाई त्यो कुशललाई यहाँ, but yo I feel so hurt. म उहाँमा रुने मान्छे चाहिँ आँखाबाट यसरी चाहिँ झर्दैन मेरो, because I am very strong. तर यस ढुक्क चाहिँ भएको थियो रोको होइन, छवि is my बा, अनि definitely this is my film as well, मेरै फिल्म त हो नि। होइन, यो फिल्मको विषयवस्तु असाध्यै राम्रो छ, किनभने म नयाँ नयाँ विषयवस्तु खोज्ने मान्छे भएको भएर, जस्तो मैले लाल मस्तिष्क पनि सोसियल ओरिएन्टेड नै बनाइरहेको छु र यो फिल्म पनि एउटा भिन्न विषयमा, यो त अन्तर्राष्ट्रिय बहस भइरहेछ नि यो विषयलाई, र अन्तर्राष्ट्रिय बहस भएको फिल्म नेपाली दर्शकले हेर्न पाइरहनु भएको छ र नेपालमा कति धेरै यस्ता प्रब्लमहरू होलान् जो कि आफूले चाहेर पनि मर्न सकिन्न नि, तर इच्छा मृत्यु कतिसम्म जायज र कतिसम्म नजायज, यो कन्टेन्टको कारणले पनि म आएको what is this भनेर। बट यो बहसको विषय हो र तपाईँहरू सबै पत्रकार मित्रहरूलाई पनि के भन्छु भने you have to force it. नेपालमा जहिले पनि फिल्म एज युजुअल बन्यो भनेर भनिरहेको छौँ, विषयवस्तु एउटै भयो, सामाजिक सन्देश भएन, यसमा हरेक कुराहरू छ, तर मेन जड के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। पुष्पले बहुत राम्रो काम गरिरहेको छ। मैले त फर्स्ट टाइम हेरेको तिनैजनाको, पुष्प, पृथ्वी र शिल्पाको, तिनैजनाले बहुत राम्रो एक्टिङ गरेको छ। मलाई चाहिँ बहुत राम्रो लाग्यो। या म त यो विषयवस्तुलाई because योभन्दा अगाडि हेर्दै हेर्दा हुन त म I'm not जज बाई the way, तर पनि कतिमा ए ओके 100मा 150 माथि, because you know यसरी हतपत छुँदैन नि मन, किन तपाईँहरू पनि त स्तब्ध भएर हेरिरहनु भएको थियो, हेरिरहेको थियो नि म तपाईँहरूलाई पनि, तर very nice movie. As a whole जुनै पनि क्यारेक्टर I think पुष्पको ए केटीको दुइटै भूमिका राम्रो छ। एज अ वाइफको भूमिका शिल्पाको राम्रो छ, तर एउटा बोल्ड, डेफिनेटली बोल्डै हेर्न चाहनुहुन्छ नि मलाई होइन। सो मिथिला दिदी आमा नभएर दिदी भइदिएको भए, मानिलिउँ दिदी र भाइको स्टोरी भएको भए चाहिँ डेफिनेटली मिथिला दिदीको क्यारेक्टर।
नायक किशोर खतिवडा हुनुहुन्छ, चलचित्र हेर्न आउनु भएको छ मङ्गलम, र दुई नायकहरू हुनुहुन्छ पृथ्वीराज परसाई र पुष्पल खड्का। पुष्पल खड्का या पुष्प खड्का? पुष्पल र पुष्प, नाम चेन्ज भएछ।
हजुर, पुष्प खड्का। हजुर,
किशोर दाई कस्तो लाग्यो चलचित्र?
फिल्म बबाले बनाउनु भएछ बाले। फेरि पनि सम्पूर्ण मङ्गलम टिमलाई फेरि अझै शुभकामना छ र नवल दाईलाई धेरै धेरै धन्यवाद। हाम्रो जस्तो दुवै नायक ज्यू नायिका सबैले समग्रमा यति राम्रो काम गर्नुभएछ। छवि ओझाले चाहिँ नि फिल्ममा अलिकति परिवर्तन ल्याउनुपर्छ भन्ने धेरैको प्रश्न थियो, सायद त्यो प्रश्नको उत्तर चाहिँ मङ्गलमले दियो होला।
एक किस्मत दुईको जोडी र मङ्गलमको जोडी है, बिचमा पर्नु भएको छ पृथ्वीजी। पृथ्वीजीसँगै काम गर्नुभएको छ, किशोर दाईले राम्रै भनिराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदमै thank you दाई, Thank you दाई, जुन मन पराइदिनु भयो।
मोस्ट welcome. होइन, काम राम्रो गर्नुभएको छ त राम्रो कामलाई तारिफ गर्नैपर्छ।
Thank you so much दाई।
अब तपाईँ त छविराज ओझाका थुप्रै फिल्महरूमा अभिनय गर्नुभएको छ होइन, अब फेरि आउँदै हुनुहुन्छ छवि ब्यानरको चलचित्रमा,
मैले 7-8 वटा खेलेँ। होइन, यस्तो छ, अब बाको सिनेमामा लाप्पा खेल्ने रोल पऱ्यो भने म आउने हो, अब यो सिनेमामा लाप्पा खेल्ने रोल लैन्छ।
तपाईँलाई सेन्टिमेन्ट चाहिँ आउँदैन क्या?
होइन, नआउने भन्ने कुरो होइन, शरीरले अलिकति त्यतातिर तान्यो कि जस्तो लाग्यो कि।
किन ठुलो मान्छेहरूको चाहिँ मन हुँदैन त्यो सेन्टिमेन्ट?
मन त हुन्छ, तैपनि अब कस्तो रहेछ भन्दाखेरि सिनेमाको विषयवस्तुले खोज्नु पर्यो होइन। एउटा अब टिनेज अब लभ स्टोरी मुभीमा अब म टिनेज छु भन्न मिलेन होइन, त्यस कारणले गर्दाखेरि पनि सिनेमा राम्रो बनेको छ। अब यही क्षेत्रमा छु म, बाले पनि सिनेमा बनाइरहनुहुन्छ वर्षमा एक दुईवटा। अब त्यो विषयवस्तुले मागेको खण्डमा छँदैछ।
यदि तपाईँले यो चलचित्रमा रोलै गर्न पाउनु भएको थियो र यो चलचित्र गर्नु पर्थ्यो तपाईँले भने दुईजना हिरोमध्ये कसको रोल गर्नु?
होइन, म भन्थेँ बालाई, बा मलाई सुहाउँदैन यो क्यारेक्टरहरू नगरौँ भन्थेँ मैले, भन्थेँ नै। एउटा विषयवस्तुले माग्नुपर्छ होइन।
पुष्पजी, कस्तो लागिरहेछ? दर्शकहरूले राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, अभिनयको तारिफ गर्नुभएको छ।
हिजो हेर्दाखेरि दर्शकहरूको भिड देख्दाखेरि चाहिँ जसरी हामीले एउटा न्यू कन्टेन्टलाई पस्केका थियौँ, एउटा न्यू म्यासेज कसरी दिन सकिन्छ। अब पछिल्लो समय विभिन्न जनरामा फिल्महरू त आइरहेकै छ, कतिपय कथाहरू, फिल्म भनेको एउटा कथा नै हो र त त्यो कथाभित्रको त्यो व्यथाहरूलाई कसरी पस्किने भनेर जुन चाहिँ मङ्गलमले नवल दाईले निकाल्नु भएको थियो, त्यस चिजले चाहिँ हाम्रो दर्शकहरूको मनलाई होल्ड गरेको हो कि कतिपय ठाउँमा रेस्पोन्स आइरहेको छ, होल्ड गर्न नसकेर रुयौँ र आँखा सुनिरहेको छ भन्ने रेस्पोन्स आइरहेको छ। त्यही रेस्पोन्स नै हाम्रो रिजल्ट हो। अब बाँकी अब दर्शकहरूले नै बोल्नुहुन्छ।
शिल्पाजी, जस्तो दर्शकहरू रुवाउनको लागि तपाईँको सशक्त भूमिका छ चलचित्रमा होइन? एउटा नारीले भोग्ने जीवनका एउटा यो भोगाई, त्यो भोगाईलाई यथार्थमा परिणत गर्नको लागि तपाईँले सही ढङ्गले अभिनयलाई प्रस्तुत गर्नुभएको छ। कति समय लाग्यो? सिक्नुभयो कसैको कि कसैबाट प्रेरणा पाउनु भएको थियो यसरी अभिनय गर्छु भनेर?
यसरी अभिनय गर्छु भनेर चाहिँ होइन, कसैको कपी गर्नुभन्दा पनि आफ्नै निकालेको बेस्ट हुन्छ जस्तो लाग्छ मलाई, नयाँ देखिन्छ नि त।
तर कसैले भोगेको जीवन देख्नु भएको थियो त्यो भोगाई?
त्यो भोगाइ त मैले देखेको थिइनँ, तर नवल दाईले मलाई सिकाउनु भएको हो। उहाँले जे सिकाउनु भयो उहाँलाई फलो गर्ने कोसिस गरेँ। मैले जे गरेँ त्यो त पर्फेक्ट गरेँ भन्दिनँ, किनभने मैले आज मुभी हेर्दाखेरि आफ्नो यहाँ यस्तो गरेको भए हुन्थ्यो, यहाँ चाहिँ अलिकति यस्तो गरेको भए हुन्थ्यो जस्तो लाग्यो मलाई।
त्यो समयको लागि त पर्फेक्ट थियो होला नि।
हजुर,
त्यो समय, त्यो अभिनय गरेको समयमा त पर्फेक्ट गरे जस्तो लागेको थियो होला होइन?
त्यति बेला त गरेँ जस्तो लागेको थियो, तर अहिले हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, हामी कलाकारलाई जसलाई पनि त्यस्तो हुन्छ क्या।
होइन, त्यतिखेरको लागि चाहिँ त्यो बेस्ट थियो र अहिलेको लागि चाहिँ इम्प्रोभाइज त हर एक्टरले चाहिँ त्यो खोज्छ नै आफ्नो चाहिँ, त्योभन्दा बेस्ट के हुनसक्छ भनेर। तर जब यदि नवल दाईले एक्सन र कटको बिचमा आफूले खोजेको जब पाउनुहुन्छ नि, हामीले नवल दाईको अनुसार जानुपर्छ नि त, हाम्रो त जहाँ पनि बग्छ नि त हाम्रो पर्फर्मेन्स, त्यो भएर।
यहाँ दर्शक बिनाहरूलाई यहाँ मन्द मन्दको जोडी यता बिचमा बस्नुपर्छ जस्तो छ शिल्पा, हुन्छ? यो जोडी केमा आउँदैछ? पृथ्वीकै मुखबाट सुन्न चाहन्छु। यो जोडी चाहिँ
वीराङ्गना,
वीराङ्गना,
के छ त्यस्तो वीराङ्गनामा हेर्नुपर्ने
अब त्यसको बारे चाहिँ पछि कुरा गरौँ ल, अहिले मङ्गलममै जाऊँ हामी।
भनेपछि? जय मङ्गलम।
जय मङ्गलम।
जय मङ्गलम।
मङ्गलम फेरि दर्शकहरूले धेरै चाहना गर्नुभएको थियो यस्तो चलचित्र आओस्, जुन चलचित्र चाहिँ छविराज ओझाको प्रोडक्सनबाट आउन बाँकी थियो र धेरै समय पछाडि आयो भनिन्छ। यसमा यो चलचित्रमा अभिनय गर्न पाउँदा के कस्तो अनुभव भइरहेछ तपाईँलाई?
एकदमै भाग्यमानी, lucky, thank you so much Naval दाई, छविबा, शिल्पा अनि पुष्प, एकदम मिलेर काम गऱ्यौँ, सपोर्टिङ भयो, एकदमै खुसी छु म,
शिल्पाले अर्को पनि फिल्म बनाउँदै हुनुहुन्छ कि?
एकअर्कालाई सपोर्ट गरेर काम गऱ्यौँ नि त, त्यो भएर चाहिँ म पनि भन्छु, उसलाई पनि thank you भन्छु, उसलाई पनि thank you भन्छु, स्पेसली नवल दाईलाई thank you भन्छु, किनभने नवल दाई नभएको हामीले त्यतिको काम गर्न सक्दैनथ्यौँ,
त्यही भएर
पुष्पजी, जस्तो अभिनयको कुरा गर्दाखेरि अब त्यहाँभन्दा माथि हामीले भन्ने शब्द छैन जुन फिल्म हेर्दाखेरि होइन, कसरी ल्याउनु भयो यति धेरै ऊर्जा तपाईँले, कसरी प्राप्त गर्नुभयो?
भन्छ नि के अरे, बच्चाहरू चाहिँ जन्माइन्छ तर त्यो बच्चाहरूलाई कसरी हुर्काउने भनेर प्यारेन्ट्सहरूको हातमा हुन्छ। त्यस्तै हामी त एउटा काँचो माटो थियो, भर्खर सेकेन्ड मुभी नै हो। अघिल्लो पटक दर्शकहरूलाई मैले कन्भिन्स गर्न सकिनँ, त्यतिखेर लाग्थ्यो अलिकता डर पनि लाग्थ्यो, ला दर्शकहरूलाई मन जित्न र त्यो भिड कलेक्ट गर्न साँच्चै गाह्रो नै हुँदो रहेछ भन्ने फिल भएको थियो। र नवल दाईले त्यो माटोलाई यस्तो सेप दिनुभयो जुन कि मैले बनाउन नसकेको सेप नवल दाईले बनाउनु भयो। Thank you, त्यही नै हो,
जुन चाहिँ म मङ्गलममा देखिएको छ होइन।
मङ्गलममा देखाइदिनु भयो।
अब मन्द मन्द आउँदैछ, त्यसको विषयमा अलिक पछि नै कुराकानी गर्छौँ होइन, फरक कुरा हो, वीराङ्गना आउँदैछ। अब आगामी दिनमा तपाईँहरू तिनैजनाका राम्रा राम्रा चलचित्रहरू दर्शकले हेर्न पाउन् अनि यो चलचित्रले जस्तो सफलता प्राप्त गर्नुभएको छ अझै बढी सफलता प्राप्त गर्दै जानुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना।
Thank you so
Thank you,
thank you so
much,
thank you so much.
much.
thank you,
Jay Mangalam.
Jay Mangalam.
Jay Mangalam.